रमाइला र जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई कृपया सब्स्क्राइब गर्नुहोस्।
काठमाडौँ दुई भाषामा बनेको फिल्म हो, नेपालीमा अनि अङ्ग्रेजीमा, दुई भाषामै यो फिल्म तयार छ। फिल्म मार्चको 15, 2019 मा रिलिज हुन्छ, चैत्र 1 गते नेपालमा। यसको रिलिज डेट चैत 1, मार्च 15 रिलिज डेट हो। एक्सन रोमान्टिक जनरामा यो फिल्म बनेको छ। लोकेसन नेपाल अनि एलए। यो फिल्मको लोकेसनको कुरा गर्दा अब film The Man from Kathmandu, not a super hero, a hero slogan र भोल्युम 1 तपाईँले लेखेको देख्नुभयो। यस हिसाबबाट पनि बुझिन्छ भोल्युम 2, 3 हुँदै अगाडि बढ्छ विभिन्न सब्जेक्टमा र यो हिसाबमा सिरिज वाइज यो फिल्म बन्ने भएको छ। ट्राइसिटी पिक्चर्स प्राइभेट लिमिटेड प्रोडक्सनमा बनेको फिल्म हो यो। यो फिल्मका लागि पार्टनर्सहरू हुनुहुन्छ, म नाम लिन चाहन्छु Ruslan, Nepal Tourism Board, Mahindra SUV। अब म नाम लिँदै जान्छु। सबैभन्दा पहिला सबै कलाकारहरूलाई रिप्रेजेन्ट गर्नुहुन्छ सिनियर कलाकार निर शाहज्यू, उहाँलाई आमन्त्रण गर्छु। कर्मा आउनुहोला, शिशिर बाङ्गल, अमिर गौतम। म नाम लिँदै जान्छु, जो उपस्थित हुनुहुन्छ। अब धेरैलाई मैले यहाँ देखिराखेको छुइनँ, म नाम लिँदै जान्छु, हुनुहुन्छ भने अगाडि आइदिनु होला। विकास गुरुङ, आरपी पन्त, कविता मानन्दर, मिथिला शर्मा, सुनिता ठाकुर, पुष्कर गुरुङ, पारमिता राणा, यहाँलाई म आमन्त्रण गर्छु। म्युजिक डिरेक्टर जेसन कुवर, सिङ्गर्समा निकिता श्रेष्ठ, Jason Kuwar, production manager Arun Regmi, यो एउटा टिम चिन्जान पनि हो। नेपाली डायलग ट्रान्सलेसनमा सामिप्य तिमल्सिना, VFX motion graphics Manoj Shrestha.
सर्वप्रथम त सबैजना आज आइदिनु भएकोमा हामी the man from Kathmandu टिमको तर्फबाट धेरै धेरै धन्यवाद। विशेष गरी यो फिल्मका हाम्रा पार्टनर्सहरू Nepal Tourism Board, Agni Incorporated, Gold Star Shoes अनि र गोकर्ण सफारी रिजोर्ट र त्यस्तै Jalkhel Group of Industries, Ruslan vodka र मैले साँच्चीकै धन्यवाद दिनुपर्ने साथीहरूमा नास्टी र परमिता, 1974 AD, Century Bank, मेरा क्युएफएक्सका टिमका साथीहरू अशोक शर्माजी, डिसियन र यो फिल्ममा नेपाल हाम्रो यो फिल्ममा एक्जिक्युटिभ प्रड्युसर्सहरू पनि हुनुहुन्छ जसले यो फिल्ममा लगानी पनि गर्नुभएको छ, जस्तै उदीप श्रेष्ठ, निरज पौडेल, पासाङ लामा, दिकेश मल्होत्रा, जुनी गुरुङ र सौरभ ज्योति। अघि हाम्रो नरेश भाइले फिल्मको बारेमा धेरैजसो कुराहरू भनिसक्नुभयो। छोटो भन्नुपर्दाखेरि फिल्म चाहिँ एउटा एक्सन लभ स्टोरी हो। जसरी घुमाएर कथा भने पनि लास्टमा फिल्म चाहिँ लभ स्टोरी नै हो। र एउटा सानो कथा चाहिँ कस्तो भने आजभन्दा 4-5 वर्ष अगाडि 2012मा जबकि हामीले कागबेनी फिल्म 2008मा रिलिज गरेका थियौँ, 2012मा युएसमा कसैले यो फिल्मको डिरेक्टर पेमा ढुन्डुपलाई कागबेनी फिल्म देखाइदिएछ। उसले त्यो फिल्म हेरिसकेपछि उहाँ चाहिँ पेमा ढुन्डुप चाहिँ माथि जोमसोममा जन्मेको, पोखरामा हुर्किएको र पछि इन्डियामा बसेर युएसमा गएर फिल्म मेकर भएको। त्यो फिल्म कागबेनी हेरिसकेपछि चाहिँ उहाँलाई नेपाल फर्काउँ र नेपालमा नेपाली फिल्म बनाएर नेपाली फिल्म चाहिँ इन्टरनेसनल मार्केटको लागि फिल्म बनाऊँ भन्ने उहाँलाई त्यो भावना आएछ। र त्यसपछि उहाँ हामीलाई खोज्दै काठमाडौँ आउनुभयो र पहिलो वर्ष चाहिँ भेट भएन। त्यसपछि फेरि दोस्रो वर्ष आउँदाखेरि अनि बल्ल भेट भयो, विचारहरू आदान प्रदान भयो र त्यसपछि एउटा प्रोजेक्ट सोचौँ न त भन्ने हिसाबले अनि यो प्रोजेक्टको the man from Kathmandu प्रोजेक्टको जन्म भयो र त्यसमा एक वर्ष जति प्री प्रडक्सन गरेपछि अनि हामीले यो फिल्म सुट गऱ्यौँ।
भोलि यो चलचित्र हेरिसकेपछि जुन सन्देश यो चलचित्रले सम्प्रेषण गर्न खोजेको हो, त्यसका कारणले विश्वका 5जना मानिसको मानसिकतामा परिवर्तन आयो भने पनि नेपालको यो चलचित्रको विश्व मानव मनोविज्ञान परिवर्तन गर्ने क्रममा एउटा ठूलो भूमिका रहन जान्छ। यो सिनेमा अर्को सेन्चुरीमा पनि सम्झन योग्य सिनेमाको रूपमा रहन सक्छ। यो सिरियसनेस, यो गम्भीरता बोकेको प्रोजेक्ट भएको कारणले गर्दाखेरि यसमा सहभागी हुनु निश्चित रूपमा हाम्रो प्रथम प्राथमिकतामा पर्थ्यो नै। त्यो प्राथमिकतालाई हामीले अत्यन्त इमान्दारीपूर्वक निर्वाह गरेका छौँ। हामी सबैको तर्फबाट प्रोजेक्टलाई हार्दिक शुभकामना छ।
Thank you. धेरै धेरै धन्यवाद।
अहिलेसम्म लगभग 4 करोडको लगानी छ र भनौँ न धेरै जसो अब विदेशबाट आएका साथीहरूले चाहिँ एकदमै एकदमै भनौँ न मोडेस्ट फीमा काम गरिदिएकोले नै प्रोजेक्टको कस्ट चाहिँ त्यति धेरै छैन र अब आगामी दिनमा यसको मार्केटिङको कस्ट र अरू कस्टहरू चाहिँ आउँछ, तर अहिलेसम्म चाहिँ लगभग 4 करोडको लगानी छ।
मोडेस्ट फीमा नेपाली कलाकारले पनि काम गरेको छ।
सबैजना।
इन्टरनेसनल मार्केटलाई बनाइरहेको छु भन्दाखेरि नेपाली मार्केटलाई चाहिँ सुहाउँदो छ? नेपाली मार्केटलाई चाहिँ कतिको गर्नु भएको छ?
जब नेपाली फिल्म हो त्यो त नेपाली मार्केटलाई नै ध्यानमा राखेर बनाइयो हो र यो कथालाई यदि इन्टरनेसनल अडियन्सले मन पराउँछ भने त्यसको पनि के भन्छ त्यो मार्केटिङमा पनि कन्जुसाइ चाहिँ गरिने छैन र कसैले फिल्म टिपी नै हाल्यो भने चाहिँ त्यसले चाहिँ एउटा नयाँ, अघि निर्दयले भने जस्तै एउटा नयाँ ढोका चाहिँ। 15 चाहिँ हामीले नेपाल रिलिजको डेट गरेका छौँ। इन्टरनेसनल रिलिज र नेपाल रिलिजको डेट चाहिँ एउटै डेटमा हुनुपर्छ भन्ने चाहिँ जरुरी छैन र जुन बाहिरको मार्केटिङको काम चाहिँ भइ नै रहेछ अहिले।
Thank you. Thank you so much.
र अहिलेको कन्टेक्स्टमा त मुभी नै, भिडियो नै एउटा सबैभन्दा भनौँ न ऱ्याङ्क गर्नु पऱ्यो भने 100मा 99-95% सेयर चाहिँ भिडियोले नै लिन्छ अरे। त्यो कन्टेक्स्टमा हामीलाई के लाग्यो भने यस्तो खालको जुन चाहिँ एउटा सिनेमा बन्दैछ र त्यो सिनेमा नेपालबाट बाहिर जाँदैछ र it can be a very good tool to promote Nepal as a destination र नेपाल पनि प्रमोट हुन्छ भन्ने लाइनमा अग्री गऱ्यौँ र पार्टनरसिपमा हामी अगाडि बढ्यौँ। अहिले अर्को कोइन्सिडेन्स के छ भने 2020मा भिजिट नेपाल 2020 भनेर हामीले एउटा क्याम्पेन पनि लन्च गरेका छौँ नेपाल सरकारले, जहाँ चाहिँ लामो समयदेखि जहिले पनि Nepal as a tourist destination mountain र एडभेन्चर मात्रै भन्ने खालको इमेज, तर हामी कहाँ चाहिँ कल्चरली अरू हेरिटेजमा पनि त्यत्तिकै इक्वली रिच र हामीले थिम नै लाइफ टाइम एक्सपिरियन्सेस बनाएको छौँ र जति पनि भिजिटर नेपाल आउनुहुन्छ, Nepal is all about hero experience.
Nepal and rest of the world.
We had 3 weeks of previous choreography. I shoot and edit the fight as I am creating.
So thank you so much, Pemaji, for giving us this opportunity and a family. And I'm terribly sorry that I cannot be there today, but my heart is there with you all, and I hope you guys have a great time and a great show, and my love to you all. Bye-bye and namaste.
Extremely talented director Pema Thondup, crew from USA, Hollywood, and Nepal.
Namaste everyone. My name is Jose Manuel and I am the star and action choreographer of the film The Man from Kathmandu.
Hello, मेरा नाम हमीद शेख है। मैं पाकिस्तानी और इंटरनेशनल फिल्मों में काम करता हूँ।
Hi everyone. First of all, I would like to say that I was very lucky to have been thought of and to be considered to be a part of a film of an international caliber.
For me, it was really exciting to be filming in Nepal because I love Nepal.
Working with director Pema has been a blessing. He's an honest storyteller with a desire and talent to create original but relatable stories.
Nepal जाकर मुझे बहुत मज़ा आया, बहुत प्यार करने वाले लोग हैं, बहुत ही अच्छी जगह है। मैंने लोकेशंस देखी और मैं लोगों से मिला जुला और उसके अलावा मैंने बहुत से जो है तारीखी मकामात देखे।
Which will be seen internationally and which is a pride for all Nepalese. Working with the cast and crew from all around the world was
Man from Kathmandu के ट्रेलर लॉन्च पर सबको शुभकामनाएं, बधाई। फिल्म के प्रीमियर पर मैं जरूर आऊंगा।
I decided to create the action with a classic feel.
Selecting my lenses and camera blocking carefully. Each fight has a different
caste and क्रूको कुरा यहाँहरूले सुनिहाल्नुभयो, जो अहिले हामीसँग यहाँ हुनुहुन्न, उहाँहरूलाई हामीले भेट्यौँ र सुन्यौँ पनि। पेमा दोन्डुप, डिरेक्टर गुलसन ग्रोभर, कलाकार होजे म्यानुअल, हमिद शेख अनि आना शर्मा। इन्टरनेसनल मार्केटका लागि तयार पारिएको मलाई लाग्छ यो पहिलो फिल्म नेपाली फिल्म हुनुपर्छ र आज यो फिल्मको यही विशेष कार्यक्रममा हामी छौँ। चैत 1 गते अल नेपाल रिलिज हुँदैछ the man from Kathmandu. अब हामीसँग धेरैजसो यो फिल्मको सम्बन्धित व्यक्ति हामीसँग यहाँ हुनुहुन्न, काम विशेषले आफ्नो ठाउँमा हुनुहुन्छ।
तिमी बुबालाई खोजिरहेछौ।
यहाँको सिस्टमले चुकिया छ।
रमाइला र जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई कृपया सब्स्क्राइब गर्नुहोस्।